छिपछिपी पानीमा ल्याऊ, माया के हो पाइन भेउ, कहाँ टुप्पो कहाँ छेउ, सिपालु मायाले सबै सिकाइदेऊ।
नमस्कार सबैजनालाई आजको यस नयाँ भिडियोमा। र आज म यस भिडियोमा चाहिँ एकदमै स्पेसल मेरो एकदमै रेस्पेक्टेड अग्रज दाजुलाई आजको यस भिडियोमा बोलाउन गइरहेको छु। सो उहाँलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु।
धन्यवाद पवनजी।
हजुरको थोरै ब्याकग्राउन्ड भनिदिनुहोस् न।
मेरो नाम पिताम्बर जीसी, जन्म प्युठान, हाल जापानमा कार्यरत छु।
हजुर जापान कहिले र कसरी आउनुभयो?
म 2012 जुलाईमा स्किल भिजामा जापान आएको हो।
म्युजिकमा पनि अलिअलि हबी छ भन्नुभयो है।
हजुर हजुर।
सो जापानमा आएर चाहिँ हजुरले गीत गाउनु भएको छ कि छैन सर?
छ। जापानमा आएदेखि नै मेरो जापानभन्दा खासमा मैले चाहिँ अहिले हाम्रो गाउँघरमा हुन्थ्यो नि, जस्तै पहिले रेडियो नेपालको पालादेखि होइन, टेप रेकर्डरको पालादेखि अब भनौँ न जनचेतना गीतहरू, जीवन शर्माका गीतहरू, रामकृष्ण ढकाल, एम बराल, नारायण गोपाल, बमबहादुर कार्की होइन, हाम्रो चाहिँ खड्क गर्बुजा लगायत जति पनि हाम्रा अग्रज कलाकार हुनुहुन्छ उहाँहरूको गीत सुन्दै एउटा चाहिँ गुनगुनाउने बानी बसेको हो। अनि मेरो आमाले नै मिठो गुनगुनाउनुहुन्थ्यो, सायद त्यसैको जिन पनि ममा सर्यो होला। अनि चाहिँ त्यहाँ नेपालमा भैलोमा सांस्कृतिक कार्यक्रमहरूमा हिँडिन्थ्यो, गाइन्थ्यो। अब जीवन शर्मा धेरैचोटि घरमा बस्ने गीत गाएको देखेर पनि धेरै कुरा केही कुरा चाहिँ एउटा इन्सपाइरेसन भयो होला होइन। अनि जापान आएपछि 2-4 सालपछि मैले चाहिँ 2008 17-18तिर होला सायद, 17-18तिर मलाई चाहिँ केही गरौँ, एउटा चाहिँ गरौँ भन्ने लाग्यो। अनि त्यस 2017-17बाट मेरो जर्नी सुरु भएको होला जहाँसम्म लाग्छ मलाई।
जापानमा?
हजुर।
हजुर गीत चाहिँ आफै लेख्नुहुन्छ कि या कसै अरूले राइटर बेग्लै हुनुहुन्छ कि कस्तो छ हजुरको गीतहरू चाहिँ?
यो मैले चाहिँ लेखेका गीतहरू छन्, धेरै छन्। जस्तै मैले +2 क्याम्पसहरू पढ्दाखेरि कलेज लेभलमा मैले चाहिँ साङ्गीतिक प्रोग्रामहरूमा लगभग धेरैचोटि भाग लिने मौका पाएको छु। अनि त्यतिखेर चाहिँ म आफै लेख्थेँ, आफै सङ्गीत गर्थेँ। अब त्यो चाहिँ त्यो टाइममा लेखेका गीतहरू र अलिक पछिल्लो टाइममा लेखेका गीतहरू चाहिँ छन्, धेरै छन्। तर चाहिँ अहिले चाहिँ मैले चाहिँ धेरै जसो गीत एकनाथ दाई, एकनाथ भण्डारी आदरणीय दाजु हुनुहुन्छ, उहाँ चाहिँ अब वरिष्ठ गीतकार सङ्गीतकार होइन, तपाईँहरू सबैलाई थाहै छ उहाँको बारेमा, उहाँका गीतहरू गाइरहेको छु। अनि शिव अखेली एकजना मित्र हुनुहुन्छ मेरा, उहाँको गीत पनि गाएको छु,
म्हणजे जापानमा पनि हजुरले गीत रेकर्ड गर्नुभएको छ?
गरेको छु। म सुरुमा मेरो पहिलो गीत आदरणीय दाजु एकनाथ भण्डारीको रोइला गीत गरेको थिएँ, 2017तिर हुनुपर्छ मेरो ख्यालमा। त्यसपछि नेपाल गएर 2-3वटा तिज गीत, भैलो गीतहरू गरेँ होइन। त्यसमा त्यो सिकाइको चरणमा त्यति राम्रो भएन।
म्हणजे अहिलेसम्म कतिवटा गीत जति
अहिलेसम्म खासै गीत त नाम लिन मन लाग्दैन होइन, तर अब भन्नै पर्दा लगभग 8-9वटा भयो होला।
होइन टोटल नर्मली गीत गाउनुभएको
हजुर, 8, 9, 10 त भयो, यति गीतसँग 10 भयो होला सायद।
हुन्छ? र त अहिले तपाईँले भन्नुहुन्छ जापानमा गीत पनि रेकर्ड गर्नुभयो भन्नुभयो है।
हजुर हजुर
र कतिपय अहिले जापानमै भएको त्यो हबी भएको मान्छेहरू पनि हुनुहुन्छ।
हजुर
अब गीत रेकर्डको प्रोसेस, यसको अब रेकर्डिङ, कम्पोजिङ, एभ्रिथिङ कहाँ र के कस्तो हुन्छ प्रोसेस?
हजुर। यसको प्रोसेस चाहिँ धेरै जस्तो साथीहरूले नेपाल गएर गर्नुहुन्छ, जस्तै बिदाको टाइममा। जस्तै मैले छिपछिप पानीमा ल्याऊ, माया के हो पाइने भयो, कहाँ टुप्पो कहाँ छिउ, सिपालु मायाले सिप्पै सिकाइदियो भने एकनाथ दाईको गीत गर्दाखेरि चाहिँ त्यो चाहिँ नेपालमै गरेको थिएँ विष्णु माझीसँग। हाम्रो चाहिँ विष्णु माझीजीको र मेरो स्वर थियो त्यसमा, एकनाथ दाईको शब्द सङ्गीत र चाहिँ यसको चाहिँ हाम्रो एरेन्ज रेकर्डिङ चाहिँ राग स्टुडियो आशिष अग्रवालको चाहिँ हाम्रो गरेको थियौँ। त्यसपछि एउटा एकनाथ दाईकै एउटा स्याड लोकगीत थियो अनि एउटा मेरो गीत थियो आफ्नै, त्यो चाहिँ हामी नेपालमा राजकुमार बगर दाईकोमा गरेको थियौँ। त्यो नेपालमै गरेको, त्यतिखेर नेपाल भएको हुनाले। अनि जापानको केसमा जापान हुँदा जस्तै हामीले चाहिँ रेकर्ड गर्नु पऱ्यो भने अब पहिले हामी पेन्टा रेकर्डिङ स्टुडियो थियो, इके भुक्रो, जस्तै हामी हाम्रो यहाँको चाहिँ स्थानीय कलाकारहरू जापानका सूर्य खड्का, चेतन घरती लगायतका अरू कलाकारहरू छन् जो हुनुहुन्छ, उहाँ लगायत हामीले चाहिँ त्यहीँबाट गर्थ्यौँ।
हजुर हजुर,
अहिले त्यो चाहिँ क्लोज भइसकेको छ।
इकेबुकुरोमा भएको।
हजुर हजुर। अहिले चाहिँ सिन्जुको छन् त धेरै छन्, तर नेपालीले अब विशेष त गर्ने ठाउँ भन्दाखेरि अहिले चाहिँ सिबिया गर्छौँ हामी।
सिबियामा।
हजुर
अनि यसको के छ नर्मली चाहिँ जस्तो लेट्स चाहिँ एउटा 7-8 मिनटको गीत यदि कसैले या 4-5 मिनटको गीत गाउनु पऱ्यो, जस्तै रेकर्डिङ गर्नु पऱ्यो, कम्पोजिङ गर्नु पऱ्यो भने चाहिँ यसको कस्ट चाहिँ कति जति लाग्छ तपाईँको विचारमा?
हजुर। यो कस्ट चाहिँ जापानको केसमा भन्दाखेरि तपाईँको 1 घन्टाको 10,000 तिर्नु पऱ्यो हामीले बुकिङको होइन। अब त्यो अनुसार तपाईँ चाहिँ अब बढी टाइम लियो भने त्यो यसै बढ्ने भइहाल्यो होइन। नेपालको केसमा चाहिँ एरेन्जको लागि अब तपाईँले कस्तो खालको एरेन्जरलाई दिनुहुन्छ, अलि चर्चामा आएको होइन, अलि नयाँ युवावस्थाको भनौँ न, त्यस्तो। अब त्यही त हो नि, मान्छेले चलेको खोज्छ, चलेको भयो भने त्यो चाहिँ अलिक कस्ट महँगो हुन्छ, जस्तै 40, 30, 40, 50, 60सम्म पुग्छ होइन।
त्यहाँ चाहिँ आवरली भन्ने हुँदैन नेपालमा चाहिँ?
हुँदैन हुँदैन। अनि त्यसमा अब विविध बाजागाजा हुने भए, रेकर्डिङ स्टुडियोको खर्च हुने भयो, मिक्सिङ होइन, तपाईँ चाहिँ यिनी चाहिँ सबै अब यावत जोड्दाखेरि मिनिमम पनि तपाईँको 80,000देखि 1 लाख अडियोलाई मात्र।
नेपालमा अनि जापानमा झन् सस्तो परेन र सर?
हजुर, त्यो लाग्छ। रेकर्डिङ मात्र हो नि त यहाँ त फेरि मात्र हो।
ए रेकर्डिङ मात्रै।
नेपालमा गर्दाखेरि के हुन्छ भने तपाईँको अब रेकर्डिस्टले राम्रोसँग टेक लिन्छ, टेक ल्याइ ल्याइ अब तपाईँ चाहिँ त्यसलाई रि-रेकर्ड गर्न मिल्यो होइन, बिग्रेको ठाउँमा तपाईँले सच्याउनु मिल्यो। अब यहाँ त हामी त गएर अब त्यो जापानिजसँग गर्दाखेरि अलिक गाह्रो छ नि त, अब नेपाली उनीहरूले बुझ्दैन, आफै गाउने आफै सुन्ने हो। अब त्यसमा अब ठ्याक्कै लगभग लगभग 80% 70% मात्र दिन सकिन्छ, 100मा 100 दिन सकिँदैन यहाँ।
भनेपछि आफैले डिसाइड गर्नु पऱ्यो यो ओके भयो भएन भनेर चाहिँ।
हजुर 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 हजुर, हो हो,
भनेपछि अहिले चाहिँ जस्तै लेट्स चाहिँ अडियो त रेकर्ड गरियो हामीले, अब भिडियोको लागि चाहिँ जापानमा चाहिँ अहिले तपाईँले भनेको छ अझ भर्खरै रिलिज गर्नुभयो है।
हजुर हजुर
बाई the way उहाँको भर्खरै रिलिज भएको छ एउटा गीत, हाम्रो गीत हाम्रो युट्युब कहाँ हामी देख्न सक्छौँ?
हजुर।
पिताम्बर
पिताम्बर जीसी युट्युब च्यानलमा जानुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ। फेसबुकमा चाहिँ पितम जीसी छ, पिताम्बर जीसी अलि लामो नाम भयो, त्यो भएर चाहिँ फेसबुकमा पितम जीसी छ, त्यसमा पनि मैले पोस्ट गरिरहेको हुन्छु होइन।
फेसबुकमा
हजुर, अनि युट्युबमा चाहिँ पिताम्बर जीसी युट्युब च्यानलमा गएर देख्न सक्नुहुन्छ।
उहाँको म लिङ्क उहाँको फेसबुक र युट्युबको यस भिडियोमा राख्नेछु। अब लेट्स चाहिँ एउटा भिडियो एउटा गीत रेकर्ड भयो, रेकर्ड भइसके पछाडि चाहिँ भिडियो बनाउनु पऱ्यो भने चाहिँ त्यसलाई जापानमा चाहिँ कसरी गर्न सकिन्छ, कहाँ कन्ट्याक्ट गर्नुपर्छ, कस्तो प्रोसेस रहन्छ
हजुर। जापानमा, यो जापानको केसमा चाहिँ मैले भिडियो बनाउँदाखेरि मेरो चाहिँ आत्मीय भाइ गोविन्द विष्ट जो अर्घाखाँचीबाट बिलोङ गर्नुहुन्छ, जापानमै क्रियाशील हुनुहुन्छ। उहाँले चाहिँ उहाँको चाहिँ GMS music video production house छ।
जापानमै?
हजुर, उहाँसँगै म गरिरहेको छु। मेरो दुईवटा गीतमा पनि पहिले उहाँले गर्नुभएको छ, अब आउने दुई चारवटा गीत पनि उहाँसँगै सायद सहकार्य हुन्छ होला, जापानमा गरेँ भने मैले त्यो भिडियोहरू। मेरो चाहिँ लिङ्क उहाँसँग छ र उहाँसँग गरिरहेको छु। ल धेरैको लगभग उहाँले नै गरिरहनु भएको छ र अहिले पनि यो मेरो तिजको गीत पनि उहाँको टिमसँगै चाहिँ गरेको छु मैले।
नर्मली चाहिँ हजुरको विचारमा चाहिँ लेट्स चाहिँ कति मान्छेहरू अब भिडियो रेकर्ड गीत रेकर्ड गरेर भिडियो बनाउने भन्ने पनि सोचिराख्नु भएको हुन्छ, कसैको कतिकै धेरैको हबी पनि मैले सुन्नमा आइरहेको छ है।
हजुर हजुर हजुर।
नर्मली एउटा 5-7 मिनटको गीत बनाउनु पऱ्यो, अडियो प्लस भिडियो गर्नु पऱ्यो भने चाहिँ नर्मली कस्ट चाहिँ कति जति लाग्ला तपाईँको विचारमा
अब यो नेपाल केसमा तपाईँको चाहिँ हेरिकन छ 6 लाख क्रस गरेको थियो।
एउटा गीत रेकर्ड गर्दाखेरि?
हजुर, एउटा गीत पुरा तयारी गर्दा रेकर्डदेखि लिएर धेरै त्यो सबै त्यो कमाइ कोतो गर्दाखेरि त तपाईँ चाहिँ लगभग 8 लाखै पुग्यो होला होइन।
है
सबै त भनेर साध्य हुँदैन होइन, त्यसको चाहिँ रिजल्ट पनि राम्रो आयो।
हजुर, त्यो राम्रो आएको थियो नि त्यसको त।
हजुर, जापानमा गर्दा हामीले त्यो अनुसार कष्ट हुँदैन।
ए जापानमा गर्दा चाहिँ अराउन्ड ल नर्मली गर्नु पऱ्यो, कसै इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ कति जति ए अलिकति यति प्रिपेयर गरेर गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर, न हो। हजुर, अब यहाँको केसमा अब आफ्नो आफ्नो हो। जस्तै अब हाम्रो यहाँ चाहिँ जति पनि यो टिममा हुनुहुन्छ धेरैले आफ्नो स्वेच्छाले सहयोग गर्नुभएको छ। जस्तै अहिलेको यो तिज गीतमा, हजुर, यो गीतमा यो मेरो आज रिलिज भयो।
भर्खर निकाल्नु भएको कति टाइम अगाडि निकाल्नु भएको थियो सर हजुरले? आजै?
हजुर, गएको हप्ता मेरो सुटिङ सकिएको, गएको हप्ता होइन, यो हप्ता गएको यो हप्ताको तपाईँको चाहिँ आइतबार, हजुर, 18 तारिक सुटिङ सकियो, 21 तारिक मेरो गीत रिलिज भएको छ।
हजुरलाई धेरै बधाई छ सर, आइज तपाईँलाई धेरै धेरै बधाई छ सर नयाँ गीतको लागि।
धन्यवाद। जापानमा गर्ने हो भने अब त्यही हो, तपाईँ चाहिँ तपाईँको टिम कस्तो छ, अब त्यसमा अब तपाईँले भनौँ न अब हाम्रो मानवताको हिसाबले त अलिकति अब खानेपिनेको अब व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ मलाई। गर्नु एउटा मानवीय त्यो धर्म हो होइन।
नर्मल्ली है
किन रहरै गरे पनि उहाँहरूले रहरले हामीसँग जोडिने हो होइन, तर उहाँहरूले पनि काम छोडेर आउनु भएको हुन्छ, उहाँको चाहिँ एउटा चाहिँ भनौँ न आउने आय स्रोत नै छोडेर आउनु भएको हुन्छ। त्यो हिसाबले बेस्ट भयो भने त राम्रो कमाइ भयो भने दिँदा पनि राम्रो हो, नभए चाहिँ अब नर्मली गर्दाखेरि पनि केही रकमहरू त लाग्छ नै होइन, अब त्यति नेपाल जस्तो कस्टली हुँदैन।
नेपाल धेरै कस्टली।
हजुर।
ओके, र लेट्स चाहिँ कसैलाई जापानमा रेकर्ड गर्नु पऱ्यो भने चाहिँ यदि हजुरसँग कुनै समयमा कोलाबोरेसन गर्नु पऱ्यो या केही आइडिया भएन यो सम्बन्धी भने चाहिँ हजुरलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ?
मेरो चाहिँ सबभन्दा सरल भनेको तपाईँ चाहिँ मेरो फेसबुक आइडी पितम जीसीमा मेसेज गर्नुभयो भने अथवा मेरो फोन नम्बर 090 92 93 73 73 मलाई सम्पर्क गर्नुभयो भने होइन, केही सुझाव म दिन सक्छु, मैले जानेको है।
म फोनहरू पनि राख्नेछु।
अब यो के अरे यसको विज्ञ त म होइन, म सिकारु हो होइन।
होइन,
अब म पनि एउटा हबी पुरा गर्ने मान्छे हो, म आफूलाई वास्तवमा सिङ्गर मान्छु, म सिङ्गर पनि मान्दिनँ म होइन। अब एउटा रहर पुरा गर्ने, नत्र गाउने त गायक त सबैको मनमा एउटा त्यो गायकी छ नि होइन, सबैमा त्यो खुबी छ होइन।
हो,
त्यही हो, कसैले बाहिर देखाउँछ कसैले देखाउँदैन। म देखाएँ, मैले अलिकति अर्कोले देखायो। अब म चलेका मान्छेहरू एउटा पेसा गरेर हिँडेको मान्छेहरू छुट्टी कुरा हो, म चाहिँ पेसा बनाएको छैन, मैले एउटा हबी पुरा गर्ने हो। हबी पुरा गर्ने सिलसिलामा कोही हबी पुरा गर्ने तरिकाले आउनुहुन्छ भने म उहाँलाई हेल्प गर्न सक्छु।
हेल्प गर्न
पवनजी, यो गीतका सर्जक एकनाथ भण्डारी दाजु, उहाँलाई नमन, अनि गायिका विष्णु माझी उहाँलाई नमन, अनि यसका एरेन्जर रेकर्डिस्ट आशिष अविरल उहाँलाई नमन गर्दै, अनि यसका निर्देशक प्रकाश भट्ट लगायत सुरेशा पन्त, दिलीप रायमाझी सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म यसको एक टुक्का गाउँछु। तर अब त्यति अब रियाज हुँदैन जापानमा, त्यही हो, अलि लापरवाही बढी हुन्छ होइन, त्यो भएर ठ्याक्कै त नहोला होइन, त्यही पनि म कोसिस गर्छु है।
होइन, हजुर, थोरै हवस् न।
छिपछिपे पानीमा ल्याऊ माया के हो पाइन भेउ, कहाँ टुप्पो कहाँ छेउ, सिपालु मायाले सबै सिकाइदेऊ, लौ न सिपालु मायाले सबै सिकाइदेऊ। अङ्ग्रेजी त सिकौला एबाट, माया सुरु गरौँ खै केबाट, छिपछिपे पानीमा ल्याऊ माया के हो पाइन भेउ, कहाँ टुप्पो कहाँ छेउ, सिपालु मायाले सबै सिकाइदेऊ, लौ न सिपालु मायाले सबै सिकाइदेऊ। हजुर
हाम्रो जुन टिजमा अहिले हाम्रो 8-9 घन्टा अगाडि रिलिज भएको छ पिताम्बर जीसी, युट्युबमा गएर तपाईँले फुल भिडियो हेर्न सक्नुहुन्छ।
हजुर,
मैले अहिले भर्खर हेरेँ सरसँगै बसेर, एकदमै राम्रो थियो जापानमा। त्यतिको जुन
जापानको परिवेशमा राम्रो हो।
सुटिङ मलाई एकदमै चित्तबुझ्दो एकदम राम्रो लागेको छ।
हजुर
र यो भर्खर रिलिज भएको गीत पनि दुई लाइन सुनिदिनुहोस्।
हजुर, धन्यवाद। यसको लागि मैले चाहिँ शब्द हेरेँ। तिम्रै रूपमा अल्झे मेरा यी आँखा, तिम्रै रूपमा अल्झे मेरा यी आँखा, क्या राम्री देखियो रातो चोलीले, क्या राम्री देखियो रातो चोलीले, क्या राम्री देखियो रातो चोलीले। लाली ओठैमा कति मिठो बोली छ, लाली ओठैमा कति मिठो बोली छ, हुरुकाई भइसके तिम्रै बोलीले, हुरुकाई भइसके तिम्रै बोलीले, हुरुकाई भइसके तिम्रै बोलीले। धन्यवाद।
Thank you very much sir. अब थोरै जापान बसाइको बारेमा म तपाईँसँग कुरो गर्न गइरहेको।
हजुर
तपाईँ 2012मा जापान आउँदा चाहिँ त्यतिखेर
हजुर हजुर,
नेपालीहरूको सङ्ख्या, नेपालीहरू कस्तो माहौल रहेको थियो सर? कुन ठाउँमा आउनुभएको थियो तपाईँ बाई the way?
म टोकियोको सिनागावा नै आएको थिएँ।
सेनागावा
हजुर, म सिनागावामै छु, सिनागावामा नै छु, लगातार लगभग त्यहीँ नै छ मेरो बसाइ।
भनेपछि लगभग 12 वर्ष।
हजुर,
कस्तो थियो त्यतिखेर नेपालीहरूको?
त्यतिखेर नेपाली त्यही हो, अब यस्तो सुविधाहरू थिएनन् हाम्रो चाहिँ। अहिलेका जति पनि यति चाहिँ नेपाली रेस्टुरेन्टहरू कम थिए होइन। यो सिनुकुमा त त्यतिखेर सायद एउटा मात्रै थियो होला होइन।
नेपाली रेस्टुरेन्ट
हजुर, एउटा त्यो बाराहीभन्दा त अरू थिएन होला सायद त्यतिखेर। अनि अहिले हाम्रो यो अपोजिटमा छ नि बाराही, त्यो पुरानो हो।
बाराई भनेको? हजुर, ए त्यति पुरानो।
हजुर, सायद त्यही नै पुरानो होला जस्तो लाग्छ मलाई। अनि बाराहीको हलाल फुड त्यतिखेर चाहिँ त्यो सबै पुरानो होला काम।
अहिले केमा कार्यरत हुनुहुन्छ?
अहिले म सेफ नै हो, सेफमा।
सेफमा, एपनिङमा
हजुर, म याकिनीको जापानिज। हजुर, म एयरलाइन कम्पनीमा काम गर्छु। अनि त्यहाँ काम गर्न लागेको पनि अहिले 8 वर्ष भयो काम।
8 वर्ष भयो एउटै कम्पनीमा है।
हजुर हजुर हजुर।
अनि तपाईँको विचारमा चाहिँ नेपालमा पनि हजुरले काम गर्नुभयो, नेपालमा हुँदाखेरि कुनै?
नेपालमा अब त्यही हो, हामी चाहिँ कस्तो भने अब सानो पोलिटिकल फ्यामिली भए पनि, पोलिटिकल ब्याकग्राउन्ड फ्यामिली भए पनि हाम्रो चाहिँ लगभग खेती किसानै हो हाम्रो त्यहाँको आधार भनेको होइन।
हजुर,
प्युठानमा हाम्रो कस्तो छ भने तपाईँ चाहिँ अलि बेसी भेगहरू ज्यादा छ, लेक भेगहरूमा पनि प्रशस्त मात्रामा घाँस दाउरा, खेतीपाती कुटो कोदालो होइन गर्ने।
बेसी भएको
हाम्रो चाहिँ अब त्यसको चाहिँ जीविकोपार्जन त हाम्रो खेती नै हो नि त, पहिलेको त बेस त हाम्रो होइन।
हो, नेपालबाट यदि जापान कोही आउन सोचिराख्नु भएको छ, जापानमा फ्युचर बनाउन सोचिराख्नु भएको छ, एज अ स्टुडेन्ट होस्, चाहे वर्किङमा होस् या जुनसुकै फर्ममा होस्, जापान आएर नर्मली काम गर्ने सोच्नु भएको छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। आउनुहोस्, भाषा सिकेर आउनु पनि धेरै राम्रो हो होइन। अब जापानको काम कडा छ, तपाईँ चाहिँ अब युरोप कन्ट्रीमा जस्तै अरू अरू कन्ट्रीमा गरेको जस्तो हुँदैन होइन। यहाँ चाहिँ काम चाहिँ अलि हार्ड नै हुन्छ। सबभन्दा हार्ड काम त त्यो कोरिया, चाइनापछि कोरिया जापान नै होला होइन वर्ल्डमै। अब मिहिनेत गर्ने हो, तपाईँको चाहिँ तपाईँमा त्यो सिप छ, तपाईँमा त्यो एउटा चाहिँ जुनुन छ, हुटहुटी छ भने र इमान्दारीपूर्वक छलछाम नगर्नुहोस्, छलछाम हुँदैन, सबभन्दा मेन कुरो त्यो हो होइन। हामीले बुझ्नुपर्ने नेपाली के छ भने हाम्रो टाइमको मतलब हुँदैन, टाइम एकदम हाम्रो चाहिँ केयर गर्नु पऱ्यो जापानमा। अनि भाषा सिकेर आउनुभयो र अलिकति पाखुरा म जुधाउन सक्छु भन्ने सोच्नुभयो भने र त्यो पनि टाइमिङ मिलाएर होइन, राम्रो छ। सबैले राम्रो गरिरहनु भएको छ, लगभग आउनुभएको धेरै 90% मान्छे त सक्सेस भएको छ नि त जापानमा होइन।
12 वर्ष भयो जापान आउनुभएको है, जापानको चाहिँ तपाईँलाई के कुरा मनपर्छ, जापानबाट के सिक्न सकिन्छ जस्तो लाग्छ हजुर विचारमा?
हजुर, जापानको सबै मनपर्छ होइन, मनपर्ने सबै मनपर्छ, त्यही हो। तपाईँ चाहिँ यहाँ चाहिँ सबभन्दा मन नपर्ने भूकम्प होइन, होइन डर लाग्छ होइन।
हो, जापानमा चाहिँ यो चाहिँ जहिले अलिअलि डर भइरहेको हुन्छ है।
हजुर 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 होइन त्यो। अनि तपाईँको यहाँको सिस्टम, टाइमिङहरू, यहाँको चाहिँ ट्रेनहरू होइन, तपाईँ चाहिँ यहाँको चाहिँ हरेक सुविधाहरू त भनौँ न, तपाईँ सुविधाको त हिसाबले त लगभग जापान बराबर त अरू त्यस्तो कुनै कन्ट्री छैन। अहिले त चाइना बनिरहेको छ होइन, अहिलेको हरेक सुविधाले मनपर्छ।
हजुरको नेक्स्ट प्रोजेक्टहरू चाहिँ के कस्तो रहेको छ?
सर्वप्रथम धन्यवाद पवनजी प्रश्नको लागि। मेरो चाहिँ केही आधुनिक गीतहरू र केही चाहिँ लोक जेन्डर गीतहरू आउँदैछ। मेरा मित्र मणि भट्टराई युएसमा हुनुहुन्छ हाल, उहाँको चाहिँ दुईवटा गीत छ आधुनिक गीतहरू। अनि एउटा चाहिँ मेरो दिनेश राजपुरी मित्र दिनेश राजपुरीको एउटा चाहिँ डान्स टाइपको डान्स बिटको गीतहरू छ, गीत छ एउटा, भनौँ न सचेत टाइपको गीत छ। अनि मित्र शिव अखेली अनि एकनाथ दाईसँग अझै यो एक एक सहकार्य हुन्छ होला तत्कालै भन्ने म चाहिँ आशा राखेको छु। अब बिस्तारै, अब म धेरै समय गाउँदैन, म त्यही 3-4 वर्ष मेरो चाहिँ यो गाउने हो मैले। यसभित्रमा भजन, लोक, आधुनिक जेन्डरका गीतहरू म चाहिँ गाउँछु। त्यसपछि मेरो फेरि छुट्टै छ मेरो उद्देश्य।
हजुरको एउटा आधुनिक गीत सुन्नु सर एउटा।
हजुर। यति धेरै माया दिए मनभरि दुःख नदेऊ, बाटो र पर फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दिए। धन्यवाद।
Thank you very much. र आजको यस भिडियो हामी यहीँ टुङ्ग्याउन गइरहेको छौँ र फेरि पछिल्लो हामी समयमा पनि उहाँलाई बोलाउनेछौँ र नयाँ गीतहरू रिलिज भयो भने पक्कै पनि उहाँ आउनुहुन्छ र गीत एकदमै मिठो गीत सुनाउनु भएको छ आज।
हजुर,
Thank you very much sir, thank you very much.
ल धन्यवाद बाबाजी।